तथ्य र प्रमाणहरू सङ्कलन गर्दै जाँदाखेरि के देखियो भने अन्तत 10 लाखको सुपारी थम्याइएको रहेछ। 10 लाख रुपियाँ रमेश नेपालीले आफ्नै श्रीमती समाप्त पार्न त्यो बाहिर नखरमौली जो राखेको छ त्यसलाई भित्र्याउनको निम्ति यो सारा डरलाग्दो किसिमको षड्यन्त्र र प्रपञ्च रचेको कुरा बाहिर आयो। म भन्न चाहन्छु, जसले त्यसरी ऋण काडी काडी हत्या गर्नको निम्ति उत्प्रेरित गरेको छ, लगाएको छ, त्यसको मुख्य योजनाकार र त्यसमा संलग्न भएका सबै अपराधीहरू, हत्याराहरू, त्यस खालका खुङखर अपराधीहरूलाई कानुनको कटघरामा ल्याएर कडा से कडा सजाय दिएर आइन्दा कुनै पनि अपराधीहरू त्यस्तो घटनामा संलग्न नहुन् भनेर एउटा पाठ सिकाउन सक्नुपर्छ। एकजना रमेश नेपाली भन्नेले मिडियालाई फोन गरेर मैले एकदमै माया गर्ने मेरी मायालु श्रीमती हराइन्, लौ न नि बाबा भन्दै छाती पिटेर धुरुल धुरुल रोएर मिडियाको सामु मिडियालाई फोन गरेर को को होलो मचाएर मेरो श्रीमती खोज्न मलाई मद्दत गर्नु पर्यो भनेर प्रशासन समक्ष पनि गएर हार गुहार गरे। यो यति पीडादायी घटना छ, मलाई पनि एकदमै आक्रोशित र आकुल व्याकुल भाव विह्वल तुलाएको छ यो घटना। माइतीलाई के थाहा रहेछ भने वास्तवमा यो रमेश नेपाली कुनै अर्को केटीसँग सल्किएको कुरा उनीहरूलाई थाहा रहेछ। जहाँ बसेर होस्, जहाँ रहेर होस्, सत्य तथ्यको आधारमा एक एक रौँ चिरा प्रमाणसहित हामीले बोलेका छौँ। त्यहाँका स्थानीयवासीहरू, चस्मादित गवाह, त्यहाँ मिडियाका मान्छेहरू, त्यसपछि त्यहाँको सारा अनुसन्धानमा संलग्न मान्छेहरूसँग हामीले बुझेका छौँ, तथ्य बुझेका छौँ, सत्य बुझेका छौँ। त्यस आधारमा यो घटनाको विषयमा मैले सबै प्रमाणहरू सहित बोलेको हुँ।
विनय गौतमजी, यहाँलाई नेपाल रविवारमा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
हामीले थुप्रै मिडियामा हेर्न पाइन्छ, अहिले निकै नै चर्चाको विषय छ, निकै नै भाइरलको विषय छ, किनकि पोखरामा 25 दिनपछि एउटा महिलाको कंकाल भेटिएको छ, लक्ष्मी नेपाली, जुन आफ्नै श्रीमानले उहाँलाई 10 लाख रुपियाँ दिएर मार्न पठाएको भन्ने सूचना पनि आएको छ र भिडियोमा देख्न पाउँछौँ हामी। अहिले निकै नै चर्चाको विषय छ, यसलाई कसरी लिनुभएको छ, हजुरले के बुझ्नु भएको छ?
एकदमै दुःख लाग्यो, भयङ्कर पीडा अनुभूति भयो र मैले पनि यो विषयमा जब जानकारी पाएँ, चारैतिरबाट यसको सत्य तथ्य अन्वेषण गर्न, खोजबिन गर्नको निम्ति म पनि लागि परेँ। त्यसमा सबैको मद्दत रह्यो र मैले एक दुई दिन सबै साङ्गो पाङ्गो घटनाको विषयमा रौँ चिरा केलाएर तथ्य प्रमाणसहित मैले बुझेको कुरा केही राख्न चाहन्छु।
के बुझ्नु भएको छ हजुरले?
हजुर, अब हेर्नुहोस्, वास्तवमै यो यति पीडादायी घटना छ, मलाई पनि एकदमै आक्रोशित र आकुल व्याकुल भाव विह्वल तुलाएको छ यो घटना। तपाईँले कसरी सोच्न सक्नुहुन्छ, 7 फेरो लगाएर 7 जुनीसम्म मर्ने बाँच्ने कसम खाएको त्यो चखेवा जोडी जस्तो त्यो प्रेम जोडी आज आएर यस्तो भयङ्कर किसिमको कटुता निम्त्याएर एकजनाको जीवन नै समाप्त हुन्छ र आखिर लास मात्रै होइन कंकाल फेला पर्छ भनेर तपाईँले सपनामा पनि सोच्न सक्नुहुन्न। त्यस्तै घटना पोखरामा भएको छ। केही दिन अगाडि तपाईँहरूलाई थाहा छ, एकजना रमेश नेपाली भन्नेले मिडियालाई फोन गरेर मैले एकदमै माया गर्ने मेरी मायालु श्रीमती हराइन्, लौ न नि बाबा भन्दै छाती पिटेर धुरुल धुरुल रोएर मिडियाको सामु मिडियालाई फोन गरेर को को होलो मचाएर मेरो श्रीमती खोज्न मलाई मद्दत गर्नु पर्यो भनेर प्रशासन समक्ष पनि गएर हार गुहार गरे। त्यसपछि चारैतिर खोजिबो, तर उनको माइतीलाई चसक्क शङ्का पस्यो। माइतीलाई के थाहा रहेछ भने वास्तवमा यो रमेश नेपाली कुनै अर्को केटीसँग सल्किएको कुरा उनीहरूलाई थाहा रहेछ, उसको विवाहोत्तर सम्बन्ध बाहिर छ भन्ने कुरो उनीहरूलाई थाहा छ। थाहा भइसकेपछि त्यहाँबाट शङ्काको सुई यतातिर रमेशतिर घुमेछ। शङ्का गर्दै जाँदा तथ्य र प्रमाणहरू सङ्कलन गर्दै जाँदाखेरि के देखियो भने अन्तत 10 लाखको सुपारी थम्याइएको रहेछ। 10 लाख रुपियाँ रमेश नेपालीले आफ्नै श्रीमती समाप्त पार्न त्यो बाहिर नखरमौली जो राखेको छ त्यसलाई भित्र्याउनको निम्ति यो सारा डरलाग्दो किसिमको षड्यन्त्र र प्रपञ्च रचेको कुरा बाहिर आयो। आज सारा मिडिया त्यहाँ छन् र लगभग सबैतिरबाट यो कुरा पुष्टि भइसकेको छ। यसबाट अब अर्को कुरा के छ भने 6 लाख रुपियाँ पहिल्यै पेड गरिसकेको, प्रिपेड, त्यो 6 लाखको सुपारी 10 लाखको 6 लाख पहिल्यै खनखनी गनेर अपराधी र हत्याराहरूलाई, गुण्डाहरूलाई परिचालन गरेर यस ढङ्गले विभत्स तरिकाले अत्यन्तै अमानुषिक अमानवीय ढङ्गले हत्या गरिएको रहेछ। तपाईँ सोच्न पनि सक्नुहुन्न, अत्यन्तै खुङखर हत्याराहरू आफ्नो विभिन्न षड्यन्त्रहरू रचेर अनेक किसिमको तिगडम गरेर नाटक रचेर, हेर्नुहोस् त कस्तो कलाविहीन खालको नाटक रचेको मिडिया ल्याएको छ, मिडियाको सामु धरधरी रहेको छ। मलाई मेरो श्रीमती प्राणभन्दा प्यारी थिइन्, लौननी बाबा खोजिदिनु पर्यो भनेर हर गुहार गरेको छ। आँसुको बलिन्द्र धारा चुहाएको त्यो श्रीमान अन्तिममा सुपारी दिएर आफ्नै श्रीमतीलाई हत्या गर्नको निम्ति अगाडि बढेको भनेर कसैले पनि कल्पना गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति भनौँ कि यो अत्यन्तै हेर्दाखेरि फिल्मी पाराको तर साह्रै नै दुखद घटना।
जुन उहाँले आफ्नी छोरीसहित ल्याएर मिडियामा आउनुभएको थियो, मेरो श्रीमतीलाई खोजिदिनुहोस् भनेर आफै फोन पनि गर्नुभएको थियो, त्यो कुरा पनि हामीले मिडियाको भिडियोबाट पनि सुन्यौँ।
हजुर
तपाईँले यहाँ काठमाडौँमा बसिरहँदाखेरि पोखरामा घटेको घटना, विभिन्न ठाउँमा घटेको घटना कसरी अध्ययन गर्नुहुन्छ, कसरी बोल्नुहुन्छ, अलिकति त्यसको बारेमा पनि जानकारी पाउनु, किनकि थुप्रै दर्शकबिनलाई चासोको विषय छ। पुण्य गौतम काठमाडौँमा बस्छ, सबै ठाउँमा घटेका घटनाहरूलाई त्यस माध्यमद्वारा बोल्छ, काठमाडौँमै बसेर के गर्दो रहेछ, कसरी बोल्दो रहेछ, कसरी अध्ययन गर्दो रहेछ भन्ने थुप्रैलाई चासो भएको छ।
हजुर।
अलिकति यसलाई पनि प्रश्न गरिदिनु न।
ओ तपाईँ यहाँ बसेर ट्विन टावर जब बिन लादेनले हानेको थियो त्यतिखेर तपाईँले यहाँ बसेर कसरी रिपोर्टिङ गर्न सक्नुभयो? त्यसको विषयमा सत्य तथ्य छानबिन गर्न, अन्वेषण गर्न तपाईँ त अमेरिका जानु भएन। अनि त्यसपछि हरेक ठाउँमा सम्भव भएसम्म पुग्नुपर्छ। तर मैले त्यो घटनाको विषयमा आखिर तपाईँले मलाई यो घटनामा तपाईँले बुझ्नु भएको छ सत्य तथ्य भनेर थप सूचना दिएर किन बोलाउनु भयो त? त्यो तपाईँलाई पनि म प्रश्न गर्न सक्छु। र जहाँ बसेर होस्, जहाँ रहेर होस्, सत्य तथ्यको आधारमा एक एक रौँ चिरा प्रमाणसहित हामीले बोलेका छौँ। त्यहाँका स्थानीयवासीहरू, चस्मादित गवाह, त्यहाँ मिडियाका मान्छेहरू, त्यसपछि त्यहाँको सारा अनुसन्धानमा संलग्न मान्छेहरूसँग हामीले बुझेका छौँ, तथ्य बुझेका छौँ, सत्य बुझेका छौँ। त्यस आधारमा यो घटनाको विषयमा मैले सबै प्रमाणहरू सहित बोलेको हुँ। र म के भन्न चाहन्छु भने वास्तवमै भन्ने हो भने यो जघन्य अपराध, घोर अमानवीय अपराध, यसो भन्न सक्नुहुन्छ विलियम सेक्सपियरको मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि अत्यन्तै खतरनाक, अथवा मैले बारम्बार भन्ने गरेको छु, दादा इदी अमिन जो आफ्नो प्रतिपक्षीको हत्या गरेर मुटु कलेजो खाने सोख पाल्थे र महिषासुर कंस जस्तो अट्टहास हाँसो हाँस्ने गर्थे, तीभन्दा पनि खतरनाक रक्त पिपासु अपराधी हत्याराहरूले यस ढङ्गले निर्ममतापूर्वक त्यहाँ हत्या गरेको देखिएको छ। त्यहाँ गुण्डाहरू परिचालन गरेर, अपराधीहरू परिचालन गरेर सुपारी दिएर यो हत्या गरिएको छ। यो
जुन हत्या गर्दाखेरि 6 लाख रुपियाँ पेमेन्ट भइसकेको र 4 लाख बाँकी छ, त्यो पनि आएको छ।
हजुर,
त्यो पैसा कहाँबाट आयो भन्दाखेरि उहाँको घर परिवारले बुझ्दाखेरि, माइती पक्षले बुझ्दाखेरि त्यो हामीले भिडियो पनि हेर्न सक्छौँ, युट्युबमा पनि छ त्यो भिडियो। 1.5-1.5 लाख रुपियाँ सापट्टि मागेर आफ्नो श्रीमतीको हत्या गर्न लगाएको छ। यदि कसैसँग सापट्टि मागेर पैसा आफूसँग नभए पनि सापट्टि मागेर हत्या गर्न लगाइदियो रहेछ, यो कहाँसम्मको मानवता रहेछ?
ओहो हो, हेर्नुहोस्, साँच्चै भन्ने हो भने मेरो कण्ठ अवरुद्ध भएको छ।
ऋण गाडेर श्रीमतीलाई मार्न पठाइन्छ,
बिचरी ती निर्दोष लक्ष्मी नेपाली, उनको के दोष थियो? उनी त आफ्नो सुखी जीवन जिउन चाहन्थिन्, राम्रो घरबार बनोस्।
नाबालक एउटा छोरी सही।
एउटा नाबालक छोरी बिचरी अब कसले लालन पालन गरिदिने हो, कसले हुर्काई बढाइ गर्ला, कसले पढाउला, कसले बढाउला, मलाई त त्यतातिर पो चिन्ता लागिरहेको छ। कठैबरा ती नाबालिका टुहुरी छोरीको हालत के होला, त्यति पनि विचार गर्न नसक्ने त्यो अपराधी बाबु। म भन्न चाहन्छु जसले त्यसरी ऋण काडी काडी हत्या गर्नको निम्ति उत्प्रेरित गरेको छ, लगाएको छ, त्यसको मुख्य योजनाकार र त्यसमा संलग्न भएका सबै अपराधीहरू, हत्याराहरू, त्यस खालका खुङखर अपराधीहरूलाई कानुनको कटघरामा ल्याएर कडा से कडा सजाय दिएर आइन्दा कुनै पनि अपराधीहरू त्यस्तो घटनामा संलग्न नहुन् भनेर एउटा पाठ सिकाउन सक्नुपर्छ। र म चाहन्छु, मैले भनिरहेको पनि थिएँ, पत्थरीमा जब रिना बस्नेतको हत्या अथवा आत्महत्या जेसुकै होस्, अकालमा मृत्युवरण गर्नु पर्यो, जब भोजपुर काण्ड घट्यो, एउटा निर्दयी आमाले आफ्नो नाबालक सन्तानलाई रेटी रेटी एकदम क्रूरतापूर्वक हत्या गरेकी थिइन्। जसरी अञ्जना लामा महतको नृशंसतापूर्वक क्रूरतापूर्वक हत्या भएको थियो, जसरी तपाईँले कल्पनै गर्न सक्नुहुन्न, पाँच थरमा त्यस खालको विभत्स हत्याकाण्ड भएको थियो, जसरी भक्तपुरमा एउटा विभत्स किसिमको हत्याकाण्ड भयो, त्यसपछि हामीले भनेका थियौँ आइन्दा यस्तो घटना संसारमा काहीँ पनि नहोस् भनेर हामीले कामना गरेका थियौँ, चिताएका थियौँ। किनभने हामी त सर्वै भवन्तु सुखिन, सर्वै सन्तु मान्य, सर्वै सन्तु निरामयाको मान्यता अपनाउँछौँ।
र म तपाईँलाई भन्न चाहन्छु, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन। अपराधी कसैको भाइ हुँदैन, दाई हुँदैन, आमा हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो, उसको कुनै देश हुँदैन, भाषा हुँदैन, भेष हुँदैन। अपराधीलाई कानुनको कटघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिलाउनु पर्छ। र हामीले कामना गरेका छौँ, प्रत्येकचोटि भनेका छौँ, यो देश हिंसा मुक्त हुनुपर्छ, अपराध मुक्त हुनुपर्छ, शान्तिपूर्ण हुनुपर्छ, शान्तिपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ। हर किसिमका मानिस, आपराधिक सोच बोकेका मानिसहरूलाई सकेसम्म उनीहरूको आपराधिक मानसिकता समाप्त पार्नुपर्छ र सकेसम्म हामीले उनीहरूभित्रको अपराधिक प्रवृत्तिलाई समाप्त पारेर हलाहल विषलाई ओकल्न लगाएर उनीहरूलाई फेरि शान्तिको मार्गमा हिँडाउने हो। होइन, त्यतिले भएन भने कानुनको कटघरामा ल्याएर कडाभन्दा कडा सजाय दिलाउनुपर्छ। र मैले तपाईँलाई यति भनौँ कि म हर हमेसा समाजमा हिंसा हुनु हुँदैन, अपराध हुनु हुँदैन, लुट हुनु हुँदैन, समाजमा कुनै खालको अराजकता हुनु हुँदैन भन्ने मान्यता राख्छु। नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गर्नको निम्ति, यो देशको जमिनको रक्षा गर्नको निम्ति हामीले हर हमेसा एउटा शपथ खाएर यो देशको, यो जनताको हितको निम्ति आफूलाई समर्पित गर्नुपर्छ, समर्पित गरेका छौँ। र म आशा गर्छु, कामना गर्छु, आइन्दा यस खालको क्रूर किसिमको, विभत्स किसिमको हत्याकाण्ड काहीँ नहोस्। आफ्नी प्राण प्यारी श्रीमती जसलाई खोकिलामा च्यापेर राख्नु पर्थ्यो, त्यो नाबालक सन्तानको भविष्य सम्झिएर एकचोटि हजारचोटि सम्झिनु पर्थ्यो। त्यो पीडादायी घटना जो पोखरामा घटेको छ, 25 दिनपछि कंकाल भेटिएको छ। तपाईँले कसरी कल्पना गर्न सक्नुहुन्छ? तपाईँको पैताला मुनिको जमिन भासिन्छ, टाउको माथिको आकाश खस्रा जस्तो पीडा हुन्छ, हजारौं हजार गोमन सापले एकैचोटि तपाईँलाई डसे जस्तै भत्भती पोल्ने त्यो खालको बेहोस हुने टाइपको पीडा हुन्छ, मृत्युतुल्य पीडा हुन्छ। अब बाँच्नेहरूको अवस्था कस्तो होला, मलाई त चिन्ता लागिरहेको छ। त्यो सानो नानीले राम्रोसँग पढ्ने बढ्ने अनि त्यसपछि उनले सुमधुर भविष्य पछ्याउँदै अगाडि बढ्ने यो शोकबाट मुक्त हुने त्यो अवसर पाउन्, म यही कामना गर्न चाहन्छु।
तपाईँलाई के लाग्छ, जुन सुन्नेमा आएको छ कि उहाँको केटा पक्षको वा लक्ष्मी परियारको सासूलाई सोद्धाखेरि तपाईँको बुहारीलाई पैसा कहाँबाट आयो, तपाईँसँग पैसा थिएन, यसरी मार्ने 10-10 लाख रुपियाँ कहाँबाट आयो भन्दाखेरि पत्रकारले क्वेसन सोद्धाखेरि उहाँले भन्नुभएको थियो जसले मारे होला उसैले दिया होला भनेर। यसको अर्थ के रहेछ, यसको भनाइ बुझाइ के रहेछ? किनकि सबै फ्यामिली पनि मिलेको हो भन्ने पनि आएको छ। तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, यसमा धेरै जान्ने सुन्ने पल्टिएर अनावश्यक रूपमा सिङजोरा पलाए जस्तो सुँड गाडेर यसमा छिद्रान्वेषण गर्नु हुँदैन, किनभने यो अन्डर करेन्ट छ, यो अन्डरगोइङ प्रोसेसमा छ, अनगोइङ प्रोसेसमा छ, यो अनुसन्धान हुँदैछ। त्यसकारण अनुसन्धान भइरहेको विषयमा धेरै जान्ने सुन्ने पल्टेर फलाना तिलाना ढिस्कानाले गरेको हो, यसैले गरेको हो, म ठोकेर भन्छु भनेर यसरी यहाँबाट दन्दनाएर घोषणा गर्नु हुँदैन, परिणाम छिट्टै आउनेछ।
अब हामी अन्तिममा छौँ। अन्तिममा के भन्न चाहन्छु, किनकि यहाँ छोरीले आमा मार्ने, श्रीमानले श्रीमती मार्ने, त्यसै गरी सासु बुवाले बुहारीले मार्ने, जेठाजुले आफ्नो बुहारीलाई मार्ने, यसै विभिन्न किसिमका यी घटनाहरूदेखि लिएर बलात्कारका घटनाहरूदेखि लिएर अहिलेको यो रेसियोमा देशव्यापी नै भएको पाइन्छ। थुप्रै मिडियामा पनि भनिसक्नु भएको छ, हामीले पनि थुप्रैचोटि सोधिसकेका छौँ, यो समाधानको विकल्प के, यसलाई कसरी समाधान गर्न सकिन्छ?
हजुर, अब हेर्नुहोस्, समाजमा मानवता, भातृत्व, समाजवाद, मान्छेभित्र एक खालको भावना, हिंसा प्रियताको अन्त्य हुनुपर्छ, मान्छे शान्तिप्रिय हुनुपर्छ। मान्छे, तपाईँलाई थाहा छ, कलिङ्गको युद्धमा हजारौं मान्छेको हत्या गरिसकेपछि सम्राट अशोक बुद्धम शरणम गच्छामि जप्दै नेपाल आएका थिए र गौतम बुद्धको अनुयायी बनेका थिए। त्यसैले म भन्न चाहन्छु, मान्छेको हृदय परिवर्तन भयो भने रत्नाकर डाकु पनि वाल्मीकि हुन सक्छ। त्यस कारणले गर्दाखेरि यी सबै कुरालाई ख्याल गरेर हामी अगाडि बढ्नुपर्छ। यो समाज, यो राष्ट्रको विकास भनेको शान्तिपूर्ण तरिकाले, शानदार तरिकाले हुन सक्छ। यहाँ एउटा कुरा तपाईँले ख्याल गर्नुपर्छ, जसले पेलपाल झेलझाल ठेलठाल गर्ने अनि समाजमा धमिलो पानी बनाएर माछा मार्ने धृष्टता गरिरहेका छन्, समाजमा अशान्ति होस्, हिंसा होस्, नेपाली समाज रुवान्डाको जस्तै, तपाईँलाई थाहा छ रुवान्डामा हुटु र तुर्सी जुत्दाखेरि दशौं लाख मान्छेको कत्लेयाम भएको थियो। त्यस खालको खेलोमेलो नहोस् भनेर हामीले हरदम कोसिस गर्नुपर्छ। शान्तिपूर्ण समाज बनाउनको निम्ति हामीले कन्ट्रिब्युसन गर्नुपर्छ। म यही भन्न चाहन्छु र आइन्दा यस्तो घटना यो दुनियाँभरि, संसारभरि जसरी लक्ष्मीले अहिले अकालमा मृत्युवरण गरेर उनको कंकाल भेटिएको छ, जसरी त्यो घटनामा स्वयं उनकै प्राणप्रिय पतिदेवको हात रहेको भन्ने कुरा बाहिर आएको छ। हुन त हेर्नुहोस्, अहिले 100% ठोकेर सबै कुरा गर्नु हुँदैन, भोलि त्यहाँ 10% बेनिफिट अफ डाउट, शङ्काको सुविधा लिनुपर्छ। उनी निर्दोष प्रमाणित पनि हुन सक्छन्, त्यो भोलि देखिँदै जाने हो। आज तथ्य र प्रमाणले उनलाई 90% दोषी साबित गरिसकेको छ र दोषीलाई कडा से कडा कारवाही होस्। त्यो घटनाको योजनाकार, त्यसमा संलग्न भएका हर अपराधीहरूको कठालो समाउनुपर्छ र कानुनको कटघरामा आएका अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। समाज हिंसा मुक्त हुनुपर्छ, अत्याचार मुक्त हुनुपर्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ, शान्तिप्रिय हुनुपर्छ। समाजमा सबैले घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षाको अवसर पाउनुपर्छ। ताउलोमा जाउलो सबैको पाक्नु पर्यो। हामी भन्न चाहन्छौँ सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया। हामी यस मानेमा समाजवादको पक्षमा, मानवताको पक्षमा, अहिंसाको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, नेपालको सुरक्षा र विकासको पक्षमा वज्र ठिङ्गा भएर उभिनेछौँ। मौका दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। संसारको कुनै पनि कुनामा यस्तो घटना नघटोस् कामना गरौँ।
हामीलाई पनि समय दिनुभयो, आफ्ना केही अभिव्यक्तिहरू राखिदिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। म तपाईँको यो जिम्मेवार टेलिभिजन च्यानलप्रति धेरै आभारी छु र तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। क्यामराम्यान साथी मुसु मुसु हाँसिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, तपाईँको अमूल्य प्रश्नको निम्ति पनि धन्यवाद। Thank you so much.